नमस्कार, स्वागत छ दर्शकहरू न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा म दीपक बोहरा। यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली भारतमा हुनुहुन्छ। प्रधानमन्त्री ओलीको दिल्लीमा विशेष स्वागत गरिएको छ, राजकीय भ्रमण हो यो। खास गरी नेपालले संविधान सभा मार्फत बनाएको संविधानमा मधेसको सरोकारको विषयलाई लिएर भारतले नेपालमाथि गरेको अघोषित नाकाबन्दीपछि बिग्रिएको दुई देश बीचको सम्बन्ध अहिले सुमधुर हुन बाटोमा छ भनिएको छ। दर्शकहरू, खासमा हामीले बनाएको संविधानमा भारतले किन पटक पटक चासो राख्छ? नेपाल भारत सम्बन्ध, प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका विषयमा कुरा गर्न हामीसँग स्टुडियोमा दीपकप्रकास भट्ट हुनुहुन्छ, परराष्ट्रका मामिलाका जानकार। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
के इतिहासमा यस्तो बिग्रिएको गलत बाटोमा गएको नेपाल भारतको सम्बन्ध अब चाहिँ सकारात्मक ट्र्याकमा आएको हो भन्दा हुन्छ?
सकारात्मक दिशामा जानका लागि यो एउटा पहल हो जस्तो लाग्छ। भारतको निम्तो, त्यसमा अहिले राजकीय भ्रमणमा प्रधानमन्त्री केपी ओली भारतमा हुनुहुन्छ र जुन हिजो प्रतिबद्धता आएको छ जोइन्ट कम्युनिकमा जे बुँदाहरू उल्लेख भएका छन् त्यसलाई कुनै नयाँ त हामीले देख्दैनौँ, तर पनि विगतमा प्रतिबद्धता गरेका कुराहरूलाई पुरा गर्ने पुनः प्रतिबद्धता मात्रै आएको छ। तर जुन निम्न स्तरमा गएर सम्बन्ध पुगेको थियो, तेस्रोचोटिको नाकाबन्दीले देशलाई थिलो थिलो बनाउने र नेपाली जनताको मानसपटलमा एउटा मात्रै होइन कि पाँचौँ जेनेरेसनसम्मका लागि सम्बन्धमा जुन चिसोपना ल्याएको थियो त्यसलाई सुधार गर्नेतर्फ चाहिँ यो उल्लेखनीय कदम हो जस्तो लाग्छ।
जस्तो जुन कुराले यहाँले भन्नुभयो तीन पटक, तेस्रो पटक नाकाबन्दी, जुन कुराले हाम्रो सम्बन्ध बिग्रियो, अमानवीय नाकाबन्दी जुन भारतले व्यवहार देखायो भूकम्प पछिको अवस्थामा नेपालमा, त्यो भूकम्पको कुरा हिजो जोइन्ट प्रेस मिटमा पनि आएन नि, त्यो नाकाबन्दीको कुरा गरेनन् नि कसै प्रधानमन्त्रीले?
त्यो गर्नु पर्थ्यो वास्तवमा, मलाई त्यस्तो लाग्छ। किनकि अहिले विश्वको हामी तेस्रो नाकाबन्दीको कुरा गरिरहँदा पहिलाको दुईटा नाकाबन्दीको विश्व परिवेश भनेको त्यति बेला 30वटा देशमा जम्मा लोकतन्त्र थियो पहिलो हुँदा त, दोस्रो हुँदासम्म third wave of democracy भनिन्छ विश्वभरि नै, त्यो आउँदा पनि विश्वमा 40-45वटा देशमा मात्रै लोकतन्त्रको अवस्था थियो। र अहिले विदेश नीति सञ्चालनको पद्धति भनेको विदेश नीतिको पनि लोकतान्त्रिकरण भन्छ, त्यो पद्धतिमा पनि त्यो हुनु पर्यो र त्यो माइन्डसेट हुनु पर्यो। खास गरी भारतको छिमेकीहरूसितको नीतिको सन्दर्भमा चाहिँ त्यो मानसिकता आजसम्म उजागर भएको छैन, व्यवहारमा त्यो लागू गर्ने उनीहरूको प्रयास देखिँदैन र त्यो ब्रिटिस जुन माइन्डसेट त्यो लिगेसी त्यहाँ फुटाऊ, त्यहाँ चाहिँ स्ट्राटेजिक इन्ट्रेस्ट देखाऊ र आफ्नो चाहिँ प्रभुत्व र माइक्रो म्यानेजमेन्टको शैलीमा अगाडि बढ्ने मानसिकता अहिले पनि देखिन्छ। र त्यही कदमको कारणले चाहिँ कहीँ न कहीँ त्यहाँ चुक रहन गयो र भारतको परराष्ट्र नीति खास गरी नजिकका छिमेकीहरूको सन्दर्भमा र हाम्रो सन्दर्भमा पनि त्यसकारण भारतको नीति चाहिँ फेल भएको हो। त्यसकारण त्यो कुरा हामीले इङ्गित गर्नु पर्दथ्यो, भन्न सक्नु पर्दथ्यो, किनकि अहिले सिङ्गो राष्ट्र चाहिँ जागेर भारतको यो कदमको र यो शैलीको विरोध गरेको बेला थियो। त्यसकारण त्यो नेसनल रेजिलेन्स भनिन्छ जसलाई राष्ट्रिय क्षमता विकास भएको बेलामा प्रधानमन्त्रीको भ्रमणमा उहाँले स्पष्टताका साथ त्यो कुराहरू राख्नु पर्थ्यो। अब भित्र भएर बाहिर नभएको भए थाहा भएन र बाहिर चाहिँ उहाँले त्यो कुरा स्पष्टताका साथ राखेको भए जुन राष्ट्रको शिर हामीले उचो भएको भनेका छौँ सम्बन्धमा बराबरी ल्याउनका लागि र भविष्यमा न्यानोपन रहनका लागि त्यो हामीसित गर्वका साथ कुरा गर्न सक्थ्यौँ हामीले।
हो, तपाईँले भने जस्तै समय फेरिएको छ। एक समय थियो दिल्लीमा पानी पर्यो भने काठमाडौँमा छाता ओढिन्छ भनिन्थ्यो। यतिखेर भारतले कृत्रिम बर्सात गरायो, पानी परायो, तैपनि नेपाली जनताले छाता ओढ्ने आवश्यकता ठानेन। नाकाबन्दीको विरोध, सरकारको विरोध गर्छन् कि भन्ने भारतको अपेक्षा छ, तर राष्ट्रियताका लागि नाकाबन्दी विरुद्ध लडे जनता। समय त फेरिएको हो नि है।
हो, समय फेरिएको हो र त्यही अर्थमा जुन मैले यो राष्ट्रिय क्षमताको कुरा गरेँ, विगतमा यस्तो होइन, विगतमा पनि क्षमता त विकास भएकै थियो, समय सापेक्ष थियो। कयौँ बेला के भनिन्छ भने के अब नेपाल भारत सम्बन्ध फेरि पुरानो अवस्थामा नर्मलाइजेसनमा पुग्छ त भनिन्छ। विज्ञान र समयको गतिले त्यस्तो भन्दैन, पक्कै पनि यो नयाँ उचाइमा जानुपर्छ। पछाडि पुरानो नर्मल होइन कि अब नयाँ उचाइमा जानु पर्यो र नयाँ दिशामा जानु पर्यो। त्यो नयाँ दिशामा जानका लागि मानसिकता फेरिनु पर्यो, जसलाई हामी माइन्डसेट भन्छौँ बारम्बार भन्दा। र त्यो मानसिकता परिवर्तन भएको, अब गल्ती रियलाइज गरेको हो कि होइन त्यो हामीले हेरौँ, किनकि अहिले केही पनि नयाँ कुरा नगर्ने भनेर प्रधानमन्त्री जानुभएको थियो, कुनै प्रतिबद्धता कुनै प्रोजेक्ट माग्ने कुरा
पञ्चेश्वर उहिलेदेखि सम्झौता भएको थियो, हुलाकी राजमार्ग भारतले यसअघि गर्छौँ भनेर सम्झौता गरेर अड्काएका प्रोजेक्टहरूलाई अगाडि बढाउने भनिएको छ, खास गरी त्यस्तालाई प्राथमिकता दिएको छ।
त्यो त प्रतिबद्धता दोहोऱ्याइरहनु पर्ने विषय हो जस्तो नै लाग्दैन, त्यसमा कुनै नयाँ कुरा नै भएन, किनकि त्यो त 20औं वर्षदेखि पेन्डिङ रहेका प्रोजेक्ट हुन्। हामीले अवरोध गरेर होइन, जस्तो तपाईँको टनकपुर ब्रह्मदेवदेखि भासीसम्म आउने सडक र त्यो नहर बन्नका लागि त्यहाँ कुनै अवरोध भएको देखिँदैन। अनि हुलाकी राजमार्ग बढी जसो भारतीय ठेकेदारहरूकै ठेका चाहिँ अगाडि बढेको हो, तर उनीहरू फेरि छोडेर गएको अवस्था छ, किनकि विभिन्न बहानामा त्यो बढाउनका लागि र खास गरी जहाँ मधेस जहाँको विकासको गति धेरै मन्द छ, बिस्तारै अगाडि बढेको छ र शिक्षा, स्वास्थ्य र अरू सुविधाका कुरा गर्ने हो भने सबैभन्दा समस्यामा छ। त्यहाँ हुलाकी राजमार्ग भारतले बनाउनु खोज्दा त्यहीँ अवरोध सिर्जना भएको त होइन नि त, त्यो त अगाडि बढाउन सकिन्थ्यो, तर त्यो इच्छा शक्ति नभएर नै हो र नगर्दा पनि केही हुँदैन, फेरि भोलि चाहिँ रिक्वेस्ट गर्न आउँछन् भन्ने मानसिकताले चाहिँ काम गरेको देखिन्छ।
हामी पनि त पटक पटक भारतसँग के के अपेक्षा गर्छौँ, सरकार फेरिने बित्तिकै प्रधानमन्त्रीको पहिलो भ्रमण भारत नै हुनुपर्छ अनि प्रधानमन्त्रीले भारतबाट के के ल्याउँछ भन्ने भाषण हामीमा त कमजोरी छ।
पक्कै पनि, किनकि त्यो कमजोरी त हाम्रो तर्फबाटै भएको हो। अब दुई देशको बिचको असन्तुलित जुन सम्बन्ध छ, भारत विकसित भयो, ठुलो देश हो भनेर हामीले भन्यौँ र विगतमा हामी कहाँ तानाशाही हुँदा र लोकतन्त्र नहुँदा प्रजातन्त्रका लागि लड्ने क्रममा हामीले भारतसित ठुलो सहयोग माग्यौँ, तर त्यो सहयोग मागेको ब्याज पनि फिर्ता लिने गरी भारतले अपेक्षा राख्नु भनेको चाहिँ पक्कै पनि सन्तुलित रिलेसन छैन होला। उसको सुरक्षाको चासो हामीले ध्यान दिनुपर्छ, त्यो भनेको चाहिँ पारस्परिक सम्बन्ध, म्युचुअल इन्ट्रेस्ट भन्छ नि, त्यो हो। तर उसको राष्ट्रिय हित का अगाडि हाम्रो राष्ट्रिय हित कम हो भन्ने त होइन नि त। उत्तिकै सार्वभौम सत्ता सम्पन्न राष्ट्र हुन् भने 21औं शताब्दीको सन्दर्भ त त्यो म्युचुअल बेनिफिटमा अर्थात् पारस्परिक लाभका हिसाबले हुनुपर्ने हो। भारतमा बिहारको चुनाव भइरहँदा मोदीले ठाउँ ठाउँमा गएर भन्नुभयो, यहाँ लालु र नीतिशले चाहिँ यहाँ बिजुली ल्याउने कुरा गरिरहेका छन्, औद्योगिकरणको कुरा गरिरहेका छन्, त्यो बिजुली कहाँबाट आउँछ? मैले नेपालमा गएर त्यहाँबाट बिजुली ल्याउने, नहर व्यवस्थापन गर्ने सिँचाइको लागि र यो बाढी नआउने कुरा गरेर आएको छु भनेर उहाँले भन्नुभयो। तर त्यो गरेको कुराले पनि बिहारमा पत्याएन नि मोदीलाई त, किनकि दुःख भोगेको छ नि इन्डियाका जनताले पनि। त्यसकारण यो व्यवस्थापन गर्ने कुरा, सीमा व्यवस्थापन गर्ने कुरा, नेपालको जलस्रोतको उपयोग गर्ने कुरा, यी तमाम नेपाल भारत सम्बन्धमा वर्षौँदेखि कोट्याएका प्रश्न हुन्। तर एड्रेस गर्नका लागि नेपालसित आफ्नो क्षमता छैन। अहिले पनि हामी उनीसित बिजुली किन्दैछौँ। त्यसकारण यो अवस्थामा पुग्नसम्म धेरै हदसम्म भारतको मानसिकता दोषी देखिन्छ। अब एक हदसम्म हाम्रो पनि छ, किनकि हामी त्यो डिपेन्डेन्सीको हिजोको रिलेसनलाई राजनैतिक तहबाट सन्तुलित ढङ्गले अगाडि बढाउनु पर्थ्यो, त्यसमा नेताहरूको पनि चुक भएको छ। खास गरी भारतको राजनैतिक दलहरूसितको राजनैतिक सम्बन्धमा सीमा यो भारत नेपाल सम्बन्धलाई हेरेको भए त्यो सन्तुलित दिशातर्फ जान्थ्यो जस्तो लाग्छ। तर त्योभन्दा पनि ब्युरोक्रेसी र एजेन्सिजहरूको मार्फत जुन माइक्रो म्यानेजमेन्टको सोच छ, त्यो सोचलाई निरन्तरता दिने र त्यसमा निर्भर हुने व्यवहारले चाहिँ समस्या देखाउँछ।
जस्तो पटक पटक भनियो कि ब्युरोक्रेसी र रले गर्दाखेरि त्यो नीति नै दबाब भयो प्रधानमन्त्री मोदीलाई कि नेपालमा नाकाबन्दी गरिनु भन्ने, के त्यो यथार्थ हो?
त्यो त उहाँले बुझ्ने कुरा हो, किनकि उहाँको नीति फेलियर हुनुमा उहाँका एजेन्सिजहरू कसले काम गरे, अर्थात् सबै सरकारका सबै संरचनाले काम गरिरहेका थिए। उहाँ त परराष्ट्र मामिलामा आफै सिद्धहस्त व्यक्ति होइन, उहाँको कुनै अनुभव पनि थिएन, उहाँ गुजरातको मुख्यमन्त्री मात्रै हो। राष्ट्रिय राजनीतिको पोलिटिक्समा उहाँ पहिलोचोटि यसरी आउनुभयो कि सबै कुरा उहाँले अचुक ढङ्गले समाधान दिनुहुन्छ कि भन्ने बुझाइ थियो।
होइन, after many decade we got a prime minister भनेर इन्डियनहरूले भने, किनकि नेहरू पछि हामीले प्रधानमन्त्री त्यस्तो पायौँ। मोदीले पनि त्यो देखाए, किनकि म अन्तर्राष्ट्रिय जगतमा तब मात्र हिरो हुन्छु जब छिमेकीहरूलाई म मिलाएर जान्छु। नेपाल भुटान उहाँको त्यो भ्रमण देखियो। काठमाडौँमा आउँदाखेरि उहाँले बोलेका कुराहरू अझै सम्झिन्छौँ, तर नाकाबन्दी गर्नमा त्यत्रो व्यक्ति किन पटक पटक बोलेन, जो कि सानो घटनामा पनि ट्विट गरिराख्ने व्यक्ति
म त्यही तपाईँको पहिलो प्रश्नमा आउँदैछु। नाकाबन्दीको बारेमा उहाँले एक शब्द बोल्नु भएन, नेपाल भारतको सम्बन्धको बारेमा उहाँले एक चुक शब्द लेख्नु भएन। यो सबैमा जुन तपाईँले पहिलो प्रश्न सोध्नुभयो कि के त्यो माइक्रो म्यानेजमेन्ट गर्ने मानसिकताले हो त, पक्कै पनि त्यो त प्रमाणित भइसक्यो नि, त्यो त उहाँले रियलाइज गर्ने कुरा हो। उहाँले रियलाइज गर्ने कुरा र हाम्रो प्रधानमन्त्रीले उहाँलाई त्यो रियलाइज गराउने कुरा, त्यो जोइन्ट कम्युनिकको बेलामा उहाँले बोल्ने बेलामा बोल्नु पर्दथ्यो भन्ने नेपालको अहिलेको सिङ्गो राष्ट्रको अपेक्षा हो।
हो। जस्तो प्रधानमन्त्री ओलीको भारत भ्रमणलाई बिग्रिएको सम्बन्ध सुमधुर हुनुपर्छ भन्ने थियो, किनकि हामीले छिमेकी परिवर्तन गर्न सक्दैनौँ, नचाहेर नि चाहेर नि भारत नै हाम्रो मित्र हो। त्यो सम्बन्ध सुमधुर गर्नका लागि पटक पटक नेपाल भारत बीच हुने त्यो सम्बन्धको दुर्घटनालाई टार्नका लागि कुनै प्रयास भएको जस्तो देखिएन।
होइन, सम्बन्ध बिगार्ने काम कहाँबाट भयो? के नेपालले आफ्नो संविधान सार्वभौम संविधान सभाबाट घोषणा गर्नु नेपालको गल्ती थियो? दुनियाँले स्वागत गरेर त भारतले नोट मात्रै लिनु नेपालको गल्ती थियो? र सुशील कोइराला प्रधानमन्त्री हुँदा अगाडि बढेको संविधान संशोधनको कुरा, किनकि त्यो त सुशीललाई त यही संविधान घोषणा गरे बापत उहाँहरूले सहयोग गरेर मधेसी आन्दोलनमा रहेका पार्टीहरूलाई उहाँलाई भोट हाल्न सघाएको कुरा त घाम जस्तै सर्लङ्ग छ। त्यसकारण यो नेकपा एमाले वा सरकार वा यसरी हेर्नुभन्दा पनि मैले खास गरी भारतसितको सम्बन्ध, भारतको दृष्टिदोष, आफ्नो सम्बन्ध बनाउने कुराको दोष र त्यसको समीक्षा कसरी गर्नुहुन्छ मोदीले, त्यो उहाँले जान्ने कुरा भयो। किनकि गल्ती त भइसक्यो, चुक त भइसक्यो, बिग्रिनु त धेरै बिग्रिसक्यो, जे वाहवाह यहाँबाट पाएर जानुभएको थियो त्यसको 10 गुणा उहाँले खप्की पनि खानु पर्यो नेपाली जनताको तर्फबाट। त्यसकारण सम्बन्ध सुधार गर्ने हो भने मैले अघि पनि भने, विश्वमा लोकतान्त्रिकरणको जुन लोकतान्त्रिक प्रक्रिया अगाडि बढेको छ, पारदर्शिताको कुरा अगाडि बढेको छ, सम्बन्धमा पनि त्यो न्यानोपन ल्याउनका लागि फरेन पोलिसीलाई पनि डेमोक्रेटाइज गर्ने कुराहरू भएका छन्। अर्थात् पारदर्शी बनाउने, राजनीतिक तहबाट गहिरो ढङ्गले बुझेर मात्रै पोलिसीमा चाहिँ इम्प्लिमेन्टेसनमा जाने, अन्यथा हिजोको मानसिकताबाट र कोल्ड वार माइन्डसेट भन्छ, शीतयुद्धकालमा चाहिँ एकअर्काको विरुद्ध मसिनो ढङ्गले चाहिँ, र नेपाल भारतको सम्बन्धमा त्यति धेरै अप्ठ्यारा विषयहरू पनि छैनन्। भारतले गरेका प्रतिबद्धताहरू 20% 30% पुरा गरेको भए पनि अहिले यो बारम्बार यो प्रतिबद्धता पुनः दोहोऱ्याउनु पर्ने अवस्था थिएन होला।
दर्शकहरू, कार्यक्रम 6 प्रश्नमा छौँ हामी। हामीसँग डाक्टर दीपकप्रकास भट्ट हुनुहुन्छ, परराष्ट्र मामिलाका जानकार, र उहाँ सुरक्षा मामिलामा पनि दखल राख्नुहुन्छ। खास गरी पछिल्लो समयमा भारतसँगको नाकाबन्दी खोल्नका लागि, भारतले गरेको अघोषित नाकाबन्दी खुलाउनका लागि नेपाली सेनाले पनि कतै भूमिका खेलेको बताइएको छ। एकैछिन ब्रेकपछि हामी डाक्टर भट्टसँग कुरा गर्नेछौँ, के हुन्छ, के थियो नेपाली सेनाको भूमिका। हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू, पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। हामी नेपाल भारत सम्बन्ध, प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका विषयमा कुरा गर्दैछौँ। हामीसँग परराष्ट्र मामिलाका जानकार दीपक भट्ट हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँले जवाहरलाल नेहरू युनिभर्सिटीबाट इन्टरनेसनल रिलेसन र त्योमा पनि सेक्युरिटीमा PhD गर्नुभयो। भनिन्छ जेएनयुबाट जतिले बाबुराम भट्टराईदेखि लिएर तपाईँहरूको अहिलेको पुस्तामा आउँदाखेरि भारतमा गएर पढ्नेहरूलाई दिल्लीले अथवा भारतले आफ्नो प्रो इन्डियन त्यस्ता देखिन्छन्, सदुपयोग गर्छ, उपयोग गर्छ भनिन्छ हो।
अब एउटा हामी कहाँ आम प्रचलन के रह्यो भने भारतसितको सम्बन्ध, अन्योन्याश्रित सम्बन्धमा भारतमा बस्नु, भारतमा अध्ययन गर्नु भनेको भारतसितै लहसिनु हो वा उसको इन्ट्रेस्टका लागि काम गर्नु हो भन्ने हो। त्यसरी काम को गरिरहेछन् त्यो इतिहासले प्रमाणित गर्दै जाला। तपाईँले नाम लिनुभयो होइन, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको, उहाँको व्यवहारले देखाउने कुरा हो। नेपाली जनताको, मैले अघि पनि भने, पारदर्शी हुँदै गएको छ समय, सबै कुरा बाहिर देखिँदै जान्छन्, व्यवहारले पुष्टि हुँदै जान्छन्। म त स्वाभिमानका साथ आफ्नो भनौँ न स्वाध्ययन, आफ्नो आफै अध्ययन गरेर आएको व्यक्ति हो। अब स्कलरसिपदेखि लिएर अरू तमाम कुराका प्रलोभनमा परेका व्यक्तिहरूको के हो थाहा छैन, त्यो योजनाबद्ध वा अरू सम्बन्धहरू कसरी बन्छन् त्यो थाहा भएन। म त जनताका बिचमा एउटा त्यहाँ रहँदा पनि म प्रवासी नेपाली विद्यार्थीहरूको हकहितका लागि काम गरेको थिएँ र त्यहाँ अध्ययन गरेकै बिचमा हो मैले नेपालको राष्ट्रियताको लागि उठाउनु पर्ने सबै विषय उठाएको छु, अहिले पनि उठाइरहेको छु।
ठिकै छ, यो विषय फेरि हामी मुद्दामा हो। खास गरी पछिल्लो समय भारतले गरेको नाकाबन्दी खुलाउन नेपाली सेनाले प्रयास गरेको बताइएको छ। तपाईँले सेना बुझ्नु भएको छ, सेक्युरिटी यो बुझ्नु भएको छ, नेपाल भारत सम्बन्ध बुझ्नु भएको छ, के सेनाको भूमिका हुन्थ्यो त? स्टेटले, राज्यले भनिरहेका बेला हाम्रो परराष्ट्र मन्त्री दिल्ली गएर नाकाबन्दी खोल्दै भनिरहँदाखेरि नखोल्ने, तर सेनाले भन्दाखेरि सहयोग गर्ने भनेको के?
होइन, परराष्ट्र मामिलाको एउटा महत्त्वपूर्ण पाटो भनेको डिफेन्स डिप्लोमेसी पनि हो। सैन्य कूटनीति विश्वभरि प्र्याक्टिस भएको र हाम्रो पनि त्यो सैन्य कूटनीतिको पक्ष चाहिँ निकै महत्त्वपूर्ण छ। अन्तर्राष्ट्रिय मामिलामा हामीले 1 लाखभन्दा बढी नेपाली सेनाले पिसकिपिङमा सहयोग गरेको छ। नेपाली सेनाको एक्सपोजर वर्ल्ड वाइड एकदम राम्रो छ। यो सबै कुराले गर्दा सेनाको विश्वभरि सम्बन्ध र खास गरी अझै भारत नेपाल सम्बन्ध र नेपाल बेलायत सम्बन्ध, नेपाल भारत सम्बन्धमा त्योभन्दा पनि अझै महत्त्वपूर्ण विषय मानिन्छ। किनकि हामीले हाम्रा नेपाली युवाहरूले अहिले पनि भारतको सुरक्षाको लागि आफ्नो रगत दिन तयार भएर त्यहाँ डटिरहेका छन् सीमामा। र यो सबै सन्दर्भमा उनीहरूका घरका व्यक्तिले चाहिँ दाल चामल किन्न पनि नपाउने, होइन, तेलदेखि लिएर अस्पताल पुग्न पनि धौधौ परेको अवस्था, स्कुल जान चाहिँ स्कुल बन्द भएको अवस्था, उनीहरूले चाहिँ उनीहरूकै हतियार बोकेर सीमामा उनको लागि सुरक्षा गरिदिनु पर्ने त्यहाँ प्रश्न उठेको छ। अनि सेनाको चिफले चाहिँ अनि प्रधानमन्त्री मोदीलाई भन्न बाध्य भएका छन् कि हाम्रो त लाइनमा जब हामीले परेड गराउँछौँ इन्डियन आर्मीको चिफले, होइन, र सिङ्गो डिफेन्स कम्युनिटी दिल्लीको यस मानेमा चिन्तित भयो कि पोलिसी फेलियर कहाँ भयो हाम्रो, किनकि सुरक्षा मामिलाको बारेमा त हामी पनि जानकार छौँ।
इन्डियन आर्मीको चिफ
र अहिले हामीले बोर्डरमा चाहिँ एसएसबी पठाएका छौँ, भोलि त सेना पठाउनु पर्ने अवस्था आउँछ। किनकि चीनले भारतको बोर्डरसम्म खालि सडक मात्रै ल्याउँदै छैन, काठमाडौँमा तेल मात्रै दिँदै छैन, त्योसित आउने 4 देखि 6 लेनको जुन फराकिलो बाटो आउँछ त्यसमा चाहिँ चाइनिज ट्याङ्कहरू पनि हाम्रो बोर्डरसम्म उत्तिकै सहजताका साथ आउँछन्। 8 देखि 10 घन्टामा हाम्रो बोर्डरमा चाहिँ चाइनिज यदि अब किनकि कन्सर्न त चाइनासित बढी थियो नि त, किनकि हिजोको फेरि 1962को डिफिटेड मेन्टालिटी पनि छ भारतसित। फेरि यो सबै कुरा कन्सर्नमा राखेर दिल्लीको सेक्युरिटी र डिफेन्स कम्युनिटीमा निकै चासोका साथ पोलिसी फेलियरलाई हेरिरहेको थियो र चासो विषय भइरहेको थियो। र नेपाल भारतको सेनाको सम्बन्ध फेरि अझ गहिरो पनि छ, यद्यपि असन्तुलित पनि देखिन्छ कयौँ अर्थमा, तर त्यो सन्दर्भलाई लिएर सेनाले परराष्ट्र मामिलामा खेल्ने भूमिका सकारात्मक ढङ्गले खेलेको छ र त्यो खेल्नुपर्छ आवश्यक पर्दा चाहिँ।
प्रधानमन्त्री मोदी यतिखेर दिल्लीमा हुनुहुन्छ, भव्य स्वागत गरिएको छ, राजकीय सम्मान राष्ट्रपति भवनमै राखिएको छ।
तर यति भन्दै गर्दा पनि नेपालका प्रधानमन्त्री जब जब भारत भ्रमणमा हुन्छन् केही त्यस्तो लेनदेन अथवा त्यस्तो सम्झौता हुन्छ कि भन्ने आशंका गरिन्छ। के यो भ्रमणमा आशंका गर्ने ठाउँ छ कि छैन?
छैन यसमा, किनकि उहाँले स्पष्ट रूपमा भन्नु पनि भएको छ र अब हिजो जोइन्ट कम्युनिकमा हेर्दा पनि त्यस्तो कुनै सङ्केत देखिँदैन। र अर्को कुरा लेनदेनको कुरा भनेको त्यो मानसिकता होला भारतको, तर अब त हामीले के भन्ने गर्नुपर्छ भने वा भन्ने सुरु भएको छ कि स्पष्ट रूपमा सुरक्षा चासो छ भने हामी सम्बोधन गर्न तयार छौँ, किनकि सुरक्षा भनेको अहिले भारतको छुट्टै हाम्रो छुट्टै छैन। कुनै आतङ्ककारी गतिविधि वा असुरक्षा फैलाउने, गडबडी फैलाउने गतिविधि हुन्छन् भने त्यो नेपाल र भारतका जनता र राष्ट्रका हितमा उत्तिकै समानताका साथ दुख्ने गरी आउन सक्छ। अझै हामीभन्दा बढी भारतका लागि ठुलो चिन्ताको विषय हुन सक्छ, किनकि ऊ एसियाको र विश्वको एउटा शक्तिको रूपमा स्थापित हुँदै गइरहेको छ। हामी त विकासको प्रारम्भिक चरणमा अर्थात् नयाँ ढङ्गले आर्थिक समृद्धिको पाटोमा हामी अघि बढ्न खोजिरहेका छौँ र त्यस्तोमा उत्तर र दक्षिण दुईटा मात्रै छिमेकी छन् हाम्रा, दुईटै न्युक्लियर पावर छन्, दुईटै वर्ल्डका सुपर पावर बन्न गइरहेका छन्।
तपाईँलाई थोरै स्मरण गराउँ, हामीले बनाएको संविधानमा मधेसको विषयलाई, मधेसको कानमा बन्दुक राखेर नाकाबन्दी गर्न सक्ने भारत कसरी युटर्न भयो त?
होइन, त्यो उसको पोलिसी फेलियर भयो, किनकि उसले जे ढङ्गले सोचिरहेको थियो र मधेसलाई जुन लिभरेजका रूपमा, उत्तोलकका रूपमा प्रयोग गर्छु र नेपालको सत्तालाई अर्थात् त्यही भनेका विषयहरूमा कम्प्रोमाइज गराउँछु भन्ने थियो।
जनताले नाकाबन्दीको विरुद्धमा विद्रोह गर्छन्, सरकार विरुद्ध विद्रोह गर्छन् भन्ने किसिमको बुझाइ थियो भारतको,
पोलिसी फेलियर भनेकै त्यहीँबाट आउँदैछ। र अर्को कुरा मधेसीहरूलाई भारतीय मूलका भनेर भन्ने जुन भारतीय मानसिकता छ त्यो नै गलत बुझाइ छ, किनकि मधेसी भारतीय मूलका मान्छे होइनन्, ती नेपाली मूलका मान्छे हुन्।
होइन?
त्यहाँ अङ्गीकृत भएर आउन पुगेका मान्छे चाहिँ भारतीय मूलका होलान्, तर बहुसङ्ख्यक भन्दा पनि अति बहुसङ्ख्यक चाहिँ मधेसी चाहिँ नेपाली मूलका मान्छे हुन्। र जनककालीन अवस्थादेखि नेपालको परापूर्वकालदेखि यदि सम्बन्धलाई हेर्ने हो भने त्यो त त्यही छन् नि मान्छे त। अनि त्यसलाई
तर त्यो व्यवहारमा देखिएन। देशभित्रै आफ्नो अधिकारका लागि लड्दाखेरि मधेसीहरूले इन्डियाको बढी साथ मागे।
त्यो त मैले भनिहालेँ नि, त्यो अङ्गीकृत मानसिकता बोकेका मान्छेहरू पछिल्लो समयमा भारतसित सम्बन्ध डिपेन्डेन्सी जसरी 7 सालमा, 46 सालमा र प्रत्येक प्रजातन्त्रका लागि भएको सङ्घर्षमा भारतको सहयोग लिनका लागि यहाँको शीर्षस्थ नेताहरू, पार्टीहरू भारतसित सहयोग मागेको अवस्था छ। यसरी नै हामीले पनि छुट्टै अधिकारका लागि गरेको सङ्घर्षमा भारतको सहयोग माग्यौँ भने हामी सफल हुन्छौँ भन्ने गलत बुझाइ थियो उनीहरूको, र जनताको साथभन्दा पनि त्यो साथ लिने अभिप्राय नै गलत थियो र त्यो गलत प्रमाणित भयो।
जस्तो भारतका केही बुद्धिजीवीहरूसँग कुरा गर्दाखेरि उहाँहरूको भनाइ चाहिँ 7 साल यता हामीले धेरै नेपालको पोलिटिक्समा सहयोग गरेका छौँ, इभन माओवादीलाई पिस प्रोसेसमा ल्याउँदाखेरि 12 बुँदे सहमति होस्, मधेस आन्दोलनलाई सम्बोधन गर्नका लागि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई तत्कालीन राजदूत, भारतीय राजदूत शिवशङ्कर मुखर्जीले 8 बुँदे सहमति गराइएको भनिएको थियो। यो मधेस आन्दोलनमा पनि त्रिपक्षीय सम्झौता हुनुपर्छ भन्ने उनीहरूको बुझाइ थियो। के दिल्लीमा त्यस्तो कुनै सम्झौता मधेसलाई लिएर हुन सक्ने सम्भावना छ?
छैन, त्यो कुनै सम्भावना छैन। एउटा त हुनु पनि पर्दैन, अर्को छैन पनि, किनकि छैन पनि, किनकि मधेसको इस्युमा भारतले लिएको पोजिसन आफै फेलियर भएर अनि बल्ल युटर्नको जुन तपाईँले प्रश्न अघि प्रसङ्ग ल्याउनु भयो त्यो भएको र यो हुनुका पछाडि 7 सालमादेखि लिएर यहाँसम्म चाहिँ हामीले बारम्बार भारतले नेपालको लोकतान्त्रिक आन्दोलनको लागि गरेको सहयोगको कुरा त गर्छौँ, तर त्यसभित्र उसले आफ्ना इन्ट्रेस्टका लागि कति गरेको छ भन्ने कुराको चिरफार पनि गर्नुपर्ने होला नि, एउटा कुरा।
हुनु पर्दैन भन्ने अर्को पाटो हो।
अर्को कुरा, त्यहाँको स्वतन्त्रता सङ्ग्राममा इन्डिपेन्डेन्सको लागि भएको सङ्घर्षमा पनि त नेपाली नेताहरूले जेल नेल भोगेका छन् नि, त्यो प्रसङ्ग हामीले बिर्सिनु हुँदैन। त्यसपछि तपाईँको 1977मा इमर्जेन्सी लाग्दा जयप्रकाशदेखि लिएर तपाईँको राममनोहर लोहियाहरू नेपालमा आएर सहयोग मागेको कुरा हामीले बिर्सिनु हुँदैन नि त। नेपाली जनताले पनि त भारतमा आपत सङ्कटकाल लाग्दा चाहिँ सहयोग गरेको छ। भारतमा स्वतन्त्रताको लागि उपनिवेशवादका विरुद्ध सङ्घर्ष गर्दा जेल नेल भोगेका छन् मनमोहन सिंह, मनमोहन अधिकारी, तपाईँको बीपी कोइराला, कृष्णप्रसाद भट्टराई।
हो,
यो प्रसङ्ग हामीले बिर्सनु हुँदैन नि।
के अब अझै नेपाल भारत सम्बन्धको विषयमा आउँ र अब ट्र्याकमा आयो त्यसो भए अब फेरि नाकाबन्दी हुँदैन।
त्यो आश्वस्त हुने ठाउँ छैन। भोलि कोही व्यक्ति फेरि भारतको शासक र जसरी नेपालसितको सन्दर्भमा एउटा महत्त्वाकांक्षाका साथ आउँछन् र यही ढङ्गले रहनुपर्छ, एउटा सार्वभौम राष्ट्र आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्दा हाम्रा भनेका कुराहरू मानिरहनुपर्छ भन्ने मानसिकताका साथ आयो भने भोलि त्यो घटना दुर्घटना फेरि हुनसक्छ। तर त्यसका लागि नेपाल तयार हुनुपर्छ, जुन अहिले पनि हामी भइरहेका छैनौँ। यही सरकार हो जसले चीनले अफर गर्दा गर्दै पनि ट्रेड एन्ड ट्रान्जिट ट्रिटी गर्नका लागि अगाडि बढ्न सकेन, जसले उत्तरी नाका खोल्नका लागि कुनै सक्रिय पहलकदमी लिन सकेन जनताको साथ हुँदाहुँदै पनि, र हाम्रो भारतसितको परनिर्भरता डिपेन्डेन्सी घटाउनका लागि कुनै सक्रिय र ठोस पहलकदमी भएको चाहिँ अहिलेसम्म देखिन सकिन आएको छैन। र अब नेपाली जनता जो सचेत छ, अब फेरि भन्नुपर्छ, उहाँ फर्केर चाइनाको भ्रमणमा जाने बेलामा अब त्यही अडानका साथ यी प्रक्रिया अगाडि बढाउनु पर्दछ र असन्तुलित सम्बन्धलाई भोलिका दिनमा अप्ठ्यारो पर्दा मात्रै होइन कि दीर्घकालमा चीनमा भइरहेको विकासको र समृद्धिको बाटो पनि नेपालले फाइदा लिनुपर्दछ र भारतमा भएको पनि लिनुपर्दछ भन्ने दिशातर्फ गयौँ भने हामी बल्ल सन्तुलित नीति बनाउनेतर्फ अगाडि बढ्छौँ।
तपाईँले निष्पक्ष भएर बोल्दाखेरि भारत दाहिना भयो भने सरकार चलाउन सजिलो हुन्छ, सत्ता लम्बिन्छ भनिन्छ। हामीले विगत केही हेऱ्यौँ पनि इतिहासमा को कसको साथ, कसले पाएनन् भारतको साथ र के भयो, सरकार कसरी ढल्यो देखिएन। यतिखेर पनि प्रधानमन्त्री ओलीलाई भारतको साथ उहाँले खोज्नुभएको?
त्यो मानसिकता बेला बेला हामी सुन्ने गर्छौँ, चर्चा गर्ने गर्छौँ, तर त्यो आवश्यक छैन, किनकि विगतमा
त्यसो भए हाम्रो प्रधानमन्त्रीले दिल्लीमा गएर हामीले आफ्नो संविधान हामीले बनाएको हौँ, हामी संविधान जारी गर्न सक्छौँ, हाम्रो इन्टरनल मामिलामा तिमीहरू दखल नदेऊ, सरोकार नराख भनेर किन भन्नु? नाकाबन्दीको कुरा आएन जब जोइन्ट प्रेस मिटमा भनेपछि तपाईँले कसरी भन्न सक्नुहुन्छ कि हुँदैन भने?
होइन, जोइन्ट कम्युनिकमा आएन। अब सम्बन्ध सुधारको लागि अब हिजोको व्यक्तिगत रूपमा पनि लामो उहाँको त्यसरी राम्रो सम्बन्ध भएकोले त्यो अवस्थालाई एउटा एनालाइज गर्ने पाटो होला। तर कुरा के हो भने दीर्घकालीन
सर, व्यक्तिगत सम्बन्ध राम्रो भएको भए त्यस्तो अमानवीय नाकाबन्दी त्यति लामो हुन्थेन होला।
होइन, अमानवीय नाकाबन्दी त उहाँको कारण उहाँको बेलामा सुरु भएकै होइन, त्यो त सुशील कोइरालाको बेलामा सुरु भयो होइन। अब सुशील कोइरालालाई भारत भ्रमणमा बोलाएन पनि, सहयोग सम्बन्ध राम्रो भएन पनि, तर फेरि भारतले सपोर्ट गरेर उम्मेदवार बनाएको कुरा पनि त देखिएको छ नि त त्यति बेला।
तपाईँले एउटा कुरा मानिराख्नु भएको छैन कि हाम्रा प्रधानमन्त्रीहरू, सरकार प्रमुखहरू भारतलाई दाहिना राखेर आफ्नो सत्ता टिकाउँछन् भन्नेमा तपाईँ सहमत हुनुहुन्न?
तर यदि त्यसो छ भने पनि त्यो प्रमाणित भएको यदि हामीले निष्कर्षमा पुग्ने हो भने पनि कोही पनि आफ्नो कार्यकाल पुरा गरेको छैन। आज 1950देखि आजसम्मको 29वटा सरकारमा कसै पनि सरकारले आफ्नो कार्यकाल पुरा गरेको छैन। त्यो भारतले जतिसुकै रुचाएको वा सहयोग गरेको भने पनि।
अब चाहिँ त्यस्तो नहोला है।
अब त्यो नहोलामा त हामी केही भन्न सकेन, त्यो त उहाँहरूको पोलिसी र सोचको कुरा हो। तर हामी नेपालीहरूले चाहिँ यस्तो कुराबाट अगाडि बढ्नका लागि राष्ट्रिय स्वाभिमान र राष्ट्रिय एकताको जुन अहिले हामी सूत्रमा बाँधिएका छौँ, यसलाई शक्ति मानेर त्यो दिशातर्फ अगाडि बढ्नुपर्छ।
कहिले आउँछ त्यस्तो दिन हाम्रो प्रधानमन्त्री दिल्लीमा गएर हाम्रो आफ्नो मामिलामा हामी आफै सक्षम छौँ, तिमीहरू हस्तक्षेप नगर भनेर भन्ने?
यो मिति तोकेर भन्न सकिने अवस्था होइन, तर राष्ट्रिय क्षमता जुन जसरी विकास भइरहेको छ, जसरी हामीले अहिले नाकाबन्दीमा एक भएर मेसेज दियौँ र भारत आफ्नो पोलिसीमा फेलियर स्वीकार गरेर युटर्न जान तयार भएको अवस्था हामीले देख्यौँ।
अझै कति धेरै
भोलिका दिनमा पनि यो सदाशयता र यो सम्बन्धलाई व्यवस्थित गर्ने र पारदर्शी ढङ्गले विदेश नीति सञ्चालन गर्ने, यसलाई लोकतान्त्रिकरण गरेर अगाडि बढ्ने मानसिकतामा अगाडि बढ्यो भने चाहिँ सन्तुलित हुँदै जानेछ।
तपाईँले त्यति भनिरहँदा पनि हाम्रो प्रधानमन्त्रीले सदनदेखि विभिन्न ठाउँमा भारत गएर म कुनै राष्ट्र विरोधी सम्झौता गर्दैन त्यो भन्न जरुरी थियो र?
अब किनकि बारम्बार त्यस्तो भएकोले कोशी, गण्डकी, टनकपुर सन्धि सम्झौताहरू भइरहँदा र अरू 1950को ट्रिटी भइरहँदा पनि सत्तासितै कहीँ न कहीँ चेपोमा परेर त्यस्ता सन्धि सम्झौता र त्यस्ता कुराहरू भएकाले उहाँ भन्न बाध्य हुनुभएको हो।
अब कसरी बढ्ला नेपाल भारतको सम्बन्ध, यो परराष्ट्र नीति हाम्रो अब के म्युचुअल त्यस्ता साथी भएर बस्न सक्ने अवस्था छ?
होइन, साथी त छौँ नै हामी, तर त्यो साथीको सम्बन्धमा म्युचुअल त्यो भन्नु आवश्यक छैन, किनकि सार्वभौम सत्ता सम्पन्न राष्ट्र भनेको र राष्ट्रिय स्वाभिमान भनेको राष्ट्रको सन्दर्भमा कुरा गर्दा त त्यो दुईटा दाजुभाइ एउटै आमा बुवाका छोरा भन्ने सन्दर्भले अर्थ लिँदैन।
भारतले आफूलाई सुलताई भन्छ।
र स्वाभिमान राष्ट्रका लागि र सार्वभौम सत्ता सम्पन्न राष्ट्रका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको म्युचुअल अन्डरस्ट्यान्डिङमा अर्थात् पारस्परिक लाभका लागि राष्ट्रिय हितलाई ध्यानमा राखेर सम्बन्ध बनाउने हो र राष्ट्रिय नीति र राष्ट्रिय सुरक्षा नीतिलाई फ्रेम बनाएर त्यसलाई नीति बनाएर अनि त्यसले गाइड हुने गरी नीति बनायो भने र कोड अफ कन्डक्टहरू हुन्छ नि जुन सरकार सञ्चालनका वा मन्त्रालय सञ्चालनका, त्यो पनि हामीसित छैनन्, भए पनि हामीले तिनलाई साइड लगाएर हिँड्ने गरेका छौँ। नीति बनाउने लागू नगर्ने हो भने नीति बनाएको पनि अर्थ रहँदैन। त्यसकारण नीति बनाऊ र त्यसलाई अवलम्बन गरौँ, त्यसले नै सम्बन्धमा राम्रोपना ल्याउँछ, न्यानोपना ल्याउँछ।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।